संघीय संसदबाट शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक पारित भएको केही दिनमै गेटा अस्पतालमा व्यापक भ्रष्टाचार भएको समाचार बाहिरिएको छ। गेटा अस्पतालमा उपकरण खरिदमा व्यापक भ्रष्टाचार भएको समाचार बाहिरिएको हो। अस्पतालको भ्रष्टाचारबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रधानमन्त्री मातहत रहेको राष्ट्रिय सतर्कता केन्द्रले छानबिन सुरु गरेको छ। राष्ट्रिय सतर्कता केन्द्रले जेठ 1 गते गेटा अस्पताललाई पत्र काटेर चैतको 31 गतेदेखि वैशाखसम्म उपकरण खरिदका लागि प्रकाशित 17वटा बोलपत्रका सबै कागजात बुझाउन निर्देशन दिएको छ। राष्ट्रिय सतर्कता केन्द्रले गेटा अस्पताललाई 15 दिनभित्र 17वटै बोलपत्र मार्फत खरिद गरिएका उपकरणहरूको सूची, बजेटको स्थिति, स्पेसिफिकेसन, स्वीकृतिको निर्णयसहितका कागजात बुझाउन निर्देशन दिएको छ। सतर्कता केन्द्रले जेठ 1 गते पठाएको पत्रमा भनिएको छ, 17वटा उपकरण खरिदका लागि गरिएका टेन्डरमा मिलोमतो गरी एउटा मात्र सप्लायर्सलाई लाभ पुग्ने गरी आह्वान गरिएको र सोबाट राज्यलाई करोडौंको नोक्सानी हुने कार्य गरिएकोले छानबिन गरिपाऊँ भनी उजुरी परेका आधारमा छानबिन सुरु गरिएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि उपकरण खरिदमा भएको अनियमितताको छानबिन सुरु गरेको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कञ्चनपुर कार्यालयले गेटा अस्पतालको उपकरण खरिदका बारेमा अनुसन्धान अधिकृत तोकेर अनुसन्धान सुरु गरेको कार्यालय प्रमुख वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। गेटामा 50 शैय्याको अस्थायी अस्पताल छ। 141 जनाको अस्थायी दरबन्दी रहेको उक्त अस्पतालमा 2080 सालको कार्तिकदेखि सञ्चालनमा आएको हो। अस्पतालमा यसपालि झन्डै 28 करोडका उपकरण खरिदका लागि 17वटा बोलपत्र प्रकाशित भएका छन्। वीर अस्पताल काठमाडौँबाट चैत 14 गते गेटा अस्पतालमा सरुवा भएर आएका डाक्टर प्रमोद कुमार यादवले एक साताको अवधिमा 17वटा उपकरणका खरिदका बोलपत्र प्रकाशित गरेका थिए। उनले अधिकांश बोलपत्र खरिद ऐन, भ्रष्टाचार निवारण ऐन विपरीत प्रकाशित गरेपछि अनियमितता गरिएको कुरा बाहिर आएको हो। अख्तियारले र राष्ट्रिय सतर्कता केन्द्रले छानबिन सुरु गरेपछि त्यसको सत्यतथ्य छानबिन गरी दोषीमाथि कारबाहीका लागि सिफारिस गर्नु जरुरी छ। खप्तड प्रेसका लागि शिवराज खत्री, गेटा, कैलाली।